जिन्दगी चल्न त चल्दैछ, पिरै पिरमा छ हजुर। के गर्ने, गाह्रो छ। अब दाजुभाइले खतरा स्टेप लिँदैछौँ। भोलिको टिकट छ हाम्रो स्पेन बार्सिलोनाको। भोलि बिहान 6 बजेको छ। भोलि 29 तारिक कि 30 तारिक भोलि?
भोलि 29।
भोलि 29 तारिकको टिकट काटिसकेको छौँ हामीले अनलाइन। टु वे टिकट छ। अनि भन्दाखेरि अवस्था त्यस्तै त्यस्तै भएर मैले तपाईँलाई भिडियो पनि हालेको थिएँ युट्युबमा। त्यस्तै त्यस्तै अवस्था आएर हामीले निर्णय लिनुपर्ने अवस्था आयो र फाइनल्ली अब स्पेन जाने तयारी गरियो। हाम्रो सामानहरू यहीँ छ। यो लगेज चाहिँ लान आँटेको होइन, अहिले जस्ट यो लगेजमा सामानहरू छ, यसबाट निकालेर गर्नुपर्ने छ। यहाँ चाहिँ हामी एउटा भाइको वेटिङमा छौँ। आज भाइको रुममा बस्ने, भोलि बिहानको हाम्रो फ्लाइट छ। अब रोमानिया विगत 8 महिना बस्यो, सुख दुःख सबै सहियो होइन।
सबै सहियो।
म क्लिनिङ कम्पनीमा थिएँ, भाइ होटल लाइनमा थियो। मेरो अवस्था त्यस्तै भएर कम्पनीमा पासपोर्ट सासपोर्ट लिने अवस्था आएर अनि मैले पनि यो इन्स्ट्यान्ट डिसिजन लिनुपर्ने भयो र भाइको पनि त्यस्तै अवस्था आयो। भाइ पनि पहिला फ्याक्ट्रीमा काम गर्थ्यो, अनि फ्याक्ट्रीबाट फेरि होटलमा काम गयो, 3-4 महिना फ्याक्ट्रीमा गरायो। मलाई थाहा छ भाइको वर्क पर्मिट चाहिँ फ्याक्ट्री वर्करकै लागि थियो होला होइन भाइ?
अँ।
भाइ चाहिँ मेरै गाउँकै भाइ हो। फ्याक्ट्री वर्करकै थियो भाइको वर्क पर्मिट। अनि त्यस पछाडि त्यहाँ 3-4 महिना गरायो। जे होस् टिआरसी चाहिँ बन्यो त्यहाँ होइन?
त्यहाँ टिआरसी चाँडै बन्यो।
टिआरसी बन्यो, त्यो चाहिँ राम्रो हो।
त्यही त खुसी लागेको।
त्यही कारणले गर्दाखेरि आज भाइ पनि हिँड्न पाउँदैछ टिआरसीकै कारण। टिआरसी नबनेको भए त गाह्रो हुन्थ्यो। त्यहाँ 3-4 महिना गऱ्यो, त्यस पछाडि फेरि क्लुजमा, पहिला कुन सिटीमा थियो?
पहिले क्रास्ना गाउँमा।
पहिला क्रास्ना भन्ने सिटीमा थियो भाइ। अनि क्रास्ना सिटीमा 3-4 महिना बस्यो, त्यहाँ काम गर्यो फ्याक्ट्रीमा। त्यस पछाडि फेरि अहिले क्लुजको होटलमा गर्दैछ। अनि फेरि अब तपाईँलाई आज उसको अरू साथीहरूलाई लगिसक्यो अर्कै ठाउँ, तर उसलाई चाहिँ लान पाएन, ऊ बार्सिलोना जाँदैछ। त्यही डिसिजनले गर्दाखेरि होइन। अब चारतिर नाच्नुभन्दा बरु एकतिर एक ठाउँमा जाउँ, बरु समय लाग्ला, कठिन होला केही समय, तर दुःख सुख दाजुभाइ गरौँला, केही न केही राम्रो होला भन्ने एउटा आशले गर्दाखेरि हामी जाँदैछौँ गाइज स्पेन। अब के गर्ने, यस्तै हो होइन, दुःख छ, टेन्सन छ, भोलिको फ्लाइट छ, अब के हुन्छ कसो हुन्छ होइन।
अब भोलिको दिन के हुन्छ?
तैपनि अब हामी निर्धक्क भएर सकभर नडराइकन होइन, अब एयरपोर्टमा सोध्ला, सोधपुछ गर्ला के कता। टु वे टिकट त काटेका छौँ, होटल बुकिङ गरेको छैन, टु वे टिकट काटेछ। आशा गर्दछौँ यो च्यालेन्जेस एकदम भयङ्कर च्यालेन्जेस छ हाम्रो लागि होइन। इन्स्ट्यान्ट जति अब तुको तु हिँडेका छौँ हामी। मेरो पनि कम्पनीमा त्यस्तै अवस्था आएर विदाउट प्लानिङ, विदाउट केही एक दुई दिनमै यो कुरा डिसिजन लिएर जाँदैछौँ। त्यहाँ पनि केही टुङ्गो छैन, बस्ने ओर्ने खाने ओर्ने, यो भनेको एकदम ठुलो च्यालेन्जेस हो हाम्रो लागि। तर यो च्यालेन्ज एक्सेप्ट गर्न जाँदैछौँ हामी होइन। अब जे हुन्छ देखा जाएगा गर्ने भन्ने कुरा छ होइन। के भन्छौ भाइ तिमी?
म के भन्छु अब त्यही हो, अब दुःख सुख अब धेरै गरियो होइन। अब यहाँ आएको दुःख गर्नु, त्यहाँ पनि दुःखै गर्नु भन्ने हो, जहाँ पनि दुःखै गर्ने हो होइन। अब दुःखै गर्न आएकै हो, अब गरिन्छ, अब जसरी आँटियो होइन। अब यहाँ आज यहाँ लानु त्यहाँ लानु, जसरी पनि ट्राभल त गरि नै रहेको छ जिन्दगी होइन।
सही हो, सही हो।
जस्तो आज दुईजना साथी यहाँ मैले ट्रेनमा छोडेर आएँ, उनीहरूलाई देवाको लागि मैले छोडिदिएँ, गएँ होइन। दुःख लागिरहेछ होइन, आफू यता यता हिँड्यो, उनीहरू उता हिँड्यो। त्यही हो कुराहरू।
ल गाइज, अब भोलि अब सफरको भिडियो अलिअलि आउला, जोड्यौँला भिडियोहरू।
ल यस्तै यति हो। अब सफर के हुन्छ भोलि दिन।
भोलिको यात्रा हाम्रो स्पेनको छ। भोलि चाहिँ भिडियो हालिँदैन, पर्सि हालिन्छ, किनभने भोलि पनि भिडियो अलिकति जोडिन्छ ओरिन्छ, पुगेर अनि रिल्याक्स भएर अलिकति रुममा पुगेर हालिन्छ। भोलि चाहिँ तपाईँलाई 29 तारिक, भोलि फ्राइडे हो, मलाई त थाहा पनि छैन यार, दिमाग काम नगरेर। भोलि फ्राइडे हो, म सटरडे भिडियो चाहिँ हाल्छु। राम्रोसँग पुगेर सबै कुरा भिडियोहरू जोडेर कन्टिन्यू गरेर हाल्छु है। हस् त गाइज, ल बाई बाई। गाइज के छ हालखबर, सन्चै हुनुहुन्छ? हामी चाहिँ छिरिसक्यौँ एयरपोर्टभित्र, अहिले वेटिङ हलमा छौँ। अब हाम्रो गेट खुलेपछि माथि इमिग्रेसन जाने हो, त्यहाँ पासपोर्टहरू चेक गर्ने हो, देखाउने हो, अब केही क्वेसनहरू गऱ्यो भने भनिदिने हो। अहिलेसम्म ठिकै छ सबै कुरा होइन। हामीसँग टु वे टिकट पनि छ, हामी छिर्दैछौँ। हामी अहिले वेटिङ हलमा छौँ, यहाँ वेटिङ हल छ, भाइ पनि छ। के छ भाइ?
एकदम ठिक छ भाइ।
के छ?
अब वेट गर्दैछौँ वेटिङ हलको, कतिखेर जाने।
वेटिङ हलमा होइन, कतिखेर गेट खोल्छ, गेट खोलेपछि टक्क जाने। अनि अब त्यहाँ केही सोध्यो भने भनिदिने, यसरी जाँदैछौँ भनेर घुम्नको लागि 3-4 दिन। हाम्रो डिसेम्बर 4को रिटर्निङ टिकट छ।
त्यहाँ वेटिङ हलमा छौँ हामी। अब त्यहाँ अहिले गेट खुल्छ, अनि गेट खुलेपछि जानुपर्ने छ इमिग्रेसनमा। हल्का नर्भस नर्भस लाग्यो जस्तो पनि लाग्छ यार। अब सेन्जेन भए पनि अर्को कन्ट्री जाँदाखेरि हल्का हल्का भित्र मनमा चाहिँ डर हुने रहेछ, चिसो बस्दो रहेछ। तर यहाँको सिस्टम रुल्स अनुसार त अब यिनीहरूलाई त चेक गर्दैन, यिनीहरूलाई केही पनि गर्दैन। एसियन लुक्स देखेपछि चाहिँ फेरि सोधिहाल्छ क्या। अब यहीँको लोकलहरूलाई यत्रो मान्छे छ होइन, यिनीहरू सब ट्राभल गर्छ यो मान्छेहरू। यत्रो मान्छे ट्राभल गर्दाखेरि अब कसैलाई यिनीहरूको टिआरसी भएपछि हुन्छ, because they have language, they have their होइन, एउटा फेसले पनि उनीहरूको जनाउँछ। हाम्रो फेस हेर्नु न, हेर्दैखेरि हेर्दैखेरि यार कस्तो थोपडा यार, हान्नु क्या। केही छैन गाइज, अब हामी यहाँ बसिरहेछौँ वेटिङ हलमा, अनि अब गेट खोलेपछि जान्छौँ। त्यस पछाडि त्यहाँ पासपोर्ट देखाउँछौँ इमिग्रेसनमा, त्यहाँ छाप लाग्छ डिपार्चरको होइन। अनि केही सोधपुछ भयो भने भइहाल्यो, कहाँ जाँदैछस् भनेर, किन जाँदैछस् भनेर, अनि के के सोध्छ। हामी रेडी छौँ उत्तर दिनलाई, आत्तिनु भएन, ठिक छ, केही छैन। अलिकति अब सेन्जेन टु सेन्जेन ट्राभल गर्नलाई हामी भिजिट भिसा सरी वर्किङ भिजामा आएकोलाई गाह्रै हुन्छ, गाह्रै त होइन तर त्यो हामीसँग टिआरसी भइसकेपछि तर पनि डर चाहिँ अलिअलि हुन्छ। र केही छैन, डरलाई भित्रभित्र लुकाएर हाँस्नुपर्छ, पीडा भए पनि हाँस्नु पऱ्यो नि त, नभए त गाह्रो छ नि त। के छ भाइ, मुटुमाथि ढुङ्गा राखी हिँड्नु परेको छ भने जस्तो भइरहेछ नि त गाइज। हस्, I'll be continue bro. अहिले टक्क भित्र छिरिसकेपछि अब चुइँको अगाडि चाहिँ भिडियो बनाउन मन छ, यहाँबाट निस्केर अलिकति बनाउला। ल गाइज, अब रोमानियामा आज अन्तिम दिन, 2024 November 29। This is the last day for Romania. I stay here at some 8 months, few 8 months, maybe 8 months. I stay here 8 months. Quite good भनौँ होइन, राम्रै गयो 8 मन्थ होइन, राम्रै भयो, राम्रै नै बस्यो। अबको यात्रा भनेको स्पेनको छ, नयाँ सुरु, नयाँ अध्याय, नयाँ च्याप्टर, हरेक कुरा नयाँ हुँदैछ। Hope everything will be good होइन, सबै उपरवालाको then होइन, हामीले के गर्ने हो र, सबै उहाँले रच्नुभएको कुरा हो यो, सबै उहाँले गर्नुभएको। जय श्री कृष्ण। हस् त, अहिले फेरि हामी कन्टिन्यू हुनेछौँ। प्लेन चढिसक्यौँ, हामी प्लेनमा जाँदैछौँ। यति मजाले छिर्यौँ होइन, लाइक विराटनगर र काठमाडौँ गयो जस्तै भयो मलाई चाहिँ होइन, नर्मल हाम्रो चढे जस्तै भयो। काहीँ केही चेक गरेन, केही सोधेन पनि, इमिग्रेसनमा पनि केही गरेन, जस्तै पासपोर्ट र टिआरसी मागो दिएँ, अरू केही देखाउनु परेन, मजाले इजिली होइन भाइ? भाइ कस्तो लागिरहेछ
एकदमै केही भएन, त्यस्तो डर लाग्नुपर्ने
होइन? आनन्दले छिर्यो। अब प्लेनमा गइरहेछ गाइज है। अब ल कन्टिन्यू गर्छु म अहिले, यहाँ प्लेनमा देखाउनुपर्छ टिकट। हस् ल गाइज, म प्लेनमा छु अहिले है, म स्पेन निस्किँदैछु। एन्ड then like अब कति इजी, अब इजी भन्नाले पनि अब अलिकति डर त थियो होइन, तर पनि अब मजाले आइयो भनौँ न, मजाले अब त्यस्तो के हुन्छ कसो हुन्छ भन्ने थियो। अनि धेरैजना हाम्रो कम्पनीबाट गइ पनि राख्नु भएको थियो नि त, क्लुज एयरपोर्टबाट, रोमानियाको क्लुज एयरपोर्टबाट चाहिँ धेरैजना गइराख्नु भएको थियो क्या। अनि धेरैजनाको मुखबाट चाहिँ के सुन्थेँ भन्दाखेरि त्यस्तो केही चेकै गरेन, नर्मल्ली गएँ भन्ने सुनेको थिएँ क्या मैले। जस आफूले पनि फेस गर्दाखेरि चाहिँ अब त्यो आफ्नो भाग्यको कुरा हो है, कसैलाई चेक गर्छ कसैलाई चेक गर्दैन, आफ्नो भाग्यको कुरा। मलाई चेक गरेन भन्दैमा सबैलाई चेक गर्दैन भन्ने छैन नि त होइन। अनि मैले चाहिँ मेन्टालिटी एकदम मेरो स्ट्रङ थियो, मलाई त्यस्तो भन्नाले डर त थियो तर म जसरी पनि छिर्छु भन्ने एउटा मलाई त अठोट थियो। र भित्र छिर्दाखेरि त्यस्तो केही गाह्रो भएन क्या, कुनै पुलिसले केही सोधेन, कोही इमिग्रेसनमा केही चेक इमिग्रेसनमा बस मलाई के गर्यो भन्दाखेरि सो मेरो पासपोर्ट भन्यो, टिआरसी देखाइदिएँ, पासपोर्ट देखाइदिएँ, फोटो, अनि मोबाइलमै थियो अनलाइन टिकट थियो मसँग, अनलाइन टिकट देखाइदिएँ। त्यति भएपछि बोर्डिङ पास मजाले भयो। अनि म प्लेनमा छु, म स्पेन जाँदैछु गाइज होइन। तपाईँहरूको साथ माया होइन रहिरहोस्। मैले अनलाइन टिकट काटेको थिएँ, टु वे टिकट काटेको थिएँ, टु वे टिकट चाहिएन पनि होइन। हस् त गाइज, अब म उत्रेर कन्टिन्यू गर्छु ब्लग। त्यही इन्फर्मेसन दिएको सानो तपाईँहरूलाई है। गाइज हामी स्पेनमा कहाँ छ भाइ हामी?
बार्सिलोना।
ल गाइज हामी स्पेनको बार्सिलोनामा आइपुग्यौँ, फाइनल्ली हामी ल्यान्ड भइसक्यौँ। अबको यात्रा भनेको हाम्रो अब सङ्घर्षको यात्रा हो। अब धेरै कठिन च्यालेन्जेसहरू हामीले अब यहाँ भोग्नुपर्छ। कहाँ बस्ने के गर्ने केही थाहा छैन हामीलाई। हामी ल्यान्ड त भयौँ, अहिले हामी अब यहाँ सडक गल्लीहरूमा घुम्दैछौँ, थाहा छैन कहाँ जाने कहाँ पुगिन्छ गन्तव्य होइन।
रमाउँदैछु,
त्यस्तै अवस्था भएर हिँड्नु परेको र हिँड्यो आँट्यो, स्पेन पनि आइयो, मजाले आइयो। रोमानियामा त्यस्तो क्लुजमा पनि होइन हो एकदम।
केही डर छैन। क्लुज सबैभन्दा एयरपोर्ट सजिलो चाहिँ क्लुजबाट आउँदा हुन्छ, आउने हो भने।
अब हामीलाई अब चेक गरेन भन्दैमा सबैलाई चेक नगर्ने अब त भन्न सकिँदैन, तर हामी आउँदा कन्डिसन के थियो भन्दा हामीलाई कहीँ केही चेक गरेन, पुलिसले पनि केही सोधेन। तिम्रो अनुभव कस्तो भाइ सुनाउ त?
मेरो अनुभव त अब सुरुमा त अब के सोध्ला नसोध्ला है, धेरै साथीहरूले धेरै थोक भनेको थियो है। अब बुक सुरुमा होटल बुक गर्नुपर्ने, डबल डबल टिकट काट्नुपर्ने होइन, रिटर्न पनि। यो त एकदम हामीले आठ सुरुमा वान वे गरेर आएको थियौँ होइन, तर यो कन्डिसन आउँदो रहेछ आफूले भोग्दाखेरि चाहिँ के न के डर लाग्दो रहेछ।
हामीले डबल टिकट, मैले त सुरुमा डबल टिकट काटौँ नकाटौँ भनेको थियौँ होइन।
त्यसले गर्दाखेरि चाहिँ टु वे टिकट नै काटेर आयो।
हो
तर चाहिँ अहिले जब प्लेनमा बसिसक्दाखेरि चाहिँ त्यतिखेर फिल भयो बेकार काटियो भनेर,
बेकार काट्यो, बेकार काट्यो, पैसा मात्रै नोक्सान भयो होइन।
नोक्सान भयो होइन।
त्यो फिल भयो। किन भन्दाखेरि कसैले केही चेक गरेन, न टिकट चेक गर्यो, मात्र भनेको टिआरसी र पासपोर्ट देखाउनु पऱ्यो हामीले होइन। एकछिन बस्नु, टिआरसी र पासपोर्ट देखाउनु पऱ्यो र देखाएर हामीले मजाले छिर्यौँ, काहीँ केही गर्नु परेन होइन। मजाले तपाईँलाई सेफली हामी छिरेर प्लेनमा चढेर हामी अहिले स्पेनमा छौँ, स्पेनको बार्सिलोनामा छौँ। अबको दिनहरू निकै कठिन छन्, यात्रा कठिन छन् होइन। यो च्यालेन्जेस हामीले नै उठाएको, अब यो च्यालेन्जलाई हामी नै अब स्वीकारेर अगाडि बढ्छौँ, कसरी राम्रो हुन्छ के गर्न सकिन्छ भनेर लागि परेका छौँ दाजुभाइ होइन त।
एकदमै। अब के भन्दाखेरि अब सुरुदेखि नै हो बेरोजगारी भएर नै आइयो होइन। नेपालमा पनि बेरोजगारी थियो, अहिले पनि यहाँ आएर पनि बेरोजगारी नै छौँ होइन। अब भोलिको दिनमा अब रोजगारी कसरी गर्ने के गर्ने भनेर
के भन्छ यार भाइ यार, नेपालमा पनि बेरोजगार थियौँ, यहाँ पनि बेरोजगार छौँ भन्छ नि त यार भाइ यार।
अहिलेको लागि त त्यही त हो नि दाइ।
युरोपमा आएर पनि बेरोजगार छु भन्न लाज लाग्दैन यार भाइ यार तिमी यार। स्पेनमा भएर तिमी बेरोजगार छु भन्छौ यार।
अहिले त अब त्यही
यहाँ त्यस्तो नभन नि यार भाइ, हामी जानुपर्छ, सडक सडकमा खोज्नुपर्छ अहिले हामी।
त हो नि, त्यही हो। तर फिलिङ ह्याप्पी छ, धेरै ह्याप्पी, धेरै खुसी छु।
त्यही हो गाइज होइन, हामी फाइनली अब स्पेन पुगेको छ होइन। जे होस् खुसी छौँ, अब जे जस्तो भए पनि अब यहाँ आइपुग्यो होइन, यहाँसम्म आइपुग्यो एउटा आँटेर,
एकदम सजिलो सजिलो सहज तरिकाले आइयो।
समयले सबै कुराले गर्दाखेरि यहाँसम्म पुऱ्यायो, ठिक छ होइन। यो समयलाई पनि हामीले पनि एक्सेप्ट गरेर हिँड्यौँ, च्यालेन्ज एक्सेप्ट गरेर हिँड्यौँ। हिजोसम्म कस्तो अवस्था थियो, सिचुएसन डर यताउति थियो, तर अब चाहिँ ढुक्क छ, अब छिरिसकेको छौँ हामी। अब डेली ब्लग्सहरू आउँछ हाम्रो स्ट्रगल लाइफको होइन, हाम्रो बस्ने टुङ्गोहरू छैन, तर यहाँ मिलाउँदैछौँ। अब को कहाँ हुन्छ कहाँ पुगिन्छ थाहा छैन, तर जहाँ भए पनि अब कन्ट्याक्ट भइरहन्छ। अनि मेरो डेली ब्लग्स आउँछ, कति दिनसम्म के के हुन्छ यहाँको डेली आइरहेको हुन्छ, तपाईँहरू हेर्नु होला। र के बुझ्न मन लाग्यो भने स्पेनको बारेमा कसरी के कता के होइन, अब कमेन्ट गर्नु होला है। फाइनली स्पेन पुग्यो। हस् त गाइज,